यो दाउनेको पहिरोग्रस्त ठाउँ र यहाँ पनि आरसीसी ढलान बन्दैछ। यो खुर्साने पुल र यहाँ अहिले भने लेभल मिलाइँदैछ सडकको ढलान गरेर, जसले गर्दा यहाँ भने जाम लाग्ने गर्दछ। आज म यिनै दृश्य देखाउने प्रयास गर्दैछु आजको भिडियोमा। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज म फेरि पनि दाउनेको पछिल्लो अवस्था देखाउँदैछु। आज फेरि पनि म दाउनेको अवस्था देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। दाउनेको 14 किलोमिटर दूरी मध्ये 11 किलोमिटरमा अहिले आरसीसी ढलानको निर्माण अन्तिम चरणमा पुगेको छ र म भिडियो देखाउँदै आइरहेको छु। र योभन्दा अघिल्लो भिडियोमा पनि दुम्कीबासदेखि दाउनेको मध्य भाग बजारसम्म देखाउने प्रयास गरेको थिएँ र आज भने यहाँबाट अर्थात् दाउनेको यो मध्य भागबाट अब भने दाउनेको पश्चिमतर्फ बर्दघाटसम्मको दृश्य आजको भिडियोमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो दाउने क्षेत्र, दाउने बजार र यहाँबाट म भने पश्चिमतर्फ लाग्दैछु र तपाईलाई आज भने दाउनेको पश्चिमतर्फको दृश्य देखाउँदै देखाउँदै लानेछु। र अहिले तपाईले यो बजार क्षेत्रको दृश्य देखिराख्नु भएको छ। बजार क्षेत्रमा आरसीसी ढलान भइसकेको छ भने केही ठाउँमा अझै हुन बाँकी छ। जे होस्, एक साइडमा आरसीसी ढलान चाहिँ भइसकेको छ। अहिले भने म पश्चिमतर्फ लागेँ र यहाँबाट सिधै बर्दघाटसम्म ओह्रालै ओह्रालो छ। र त्यसै गरी यो मध्य भाग हो दाउनेको। दाउनेको यो मध्य भागबाट पश्चिमतर्फ लाग्ने हो भने ओह्रालो छ र त्यसै गरी पूर्वतर्फ लाग्ने हो भने पनि ओह्रालै छ। र यसरी दाउनेको यो चाहिँ भौगोलिक बनावट यस्तो रहेको छ। यो सँगै यो सडकको पनि यसै खालको निर्माण गरिएको छ। र अहिले भने यहाँनिर तपाईले यो देखिराख्नु भएको छ, आरसीसी ढलान भइसकेको छ। यो चाहिँ 3 लेनको आरसीसी ढलान हो। अब भने केही अझ कामहरू बाँकी छ, जुन चाहिँ साइड बारहरू बनाउन बाँकी छ भने नालाहरू बनाउन पनि बाँकी नै छ। यहाँनिर भने अझ बन्न बाँकी छ। एक साइडमा भने आरसीसी ढलान भइसकेको छ भने अर्को साइडमा हुन बाँकी छ, किनकि यहाँनिर भने तलबाट जग उठाउँदैछ, वाल उठाउँदैछ, त्यसकारणले यहाँनिर अलि समय लाग्ने देखिन्छ। र अहिले भने यो सडकमा सहजै यात्रा गर्न सकिन्छ। खासै अहिले जाम लाग्ने र निकै अप्ठ्यारा ठाउँहरू भने अहिले छैनन्, जसले गर्दा सहजै यात्रा गर्न सकिन्छ। झन् यो 3 लेनको यो चाहिँ आरसीसी ढलानमा त झन् सहज हुन्छ, किनकि यहाँ भने 3वटा गाडी मजाले अट्छ। र अब भने केही ठाउँमा अलि असहज छ र बन्दैछ, त्यो पनि म आज देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जे होस्, अहिले भने निकै धेरै समयपछि, धेरै वर्षपछि, लगभग लगभग 7.5 वर्ष जति यो अवस्थामा आइपुग्न लाग्यो दाउनेको यो सडकलाई। 3 लेनकै आरसीसी ढलान सडक छ र यसरी सडकमा सहज रूपमा यात्रा गर्न सकिन्छ। म दृश्य देखाउँदै आइरहेको छु। अघिल्लो भिडियो भने दुम्कीबासबाट दाउनेको मध्यभागसम्म देखाएको थिएँ र आज भने म तपाईँलाई बर्दघाटसम्मको दृश्य देखाउने प्रयास चाहिँ गर्दैछु। र हेर्नुहोस्, यो दाउनेको पछिल्लो अवस्था हो। यो चाहिँ आरसीसी ढलान भइसकेको। एका साइडमा दाउनेको यो भिरालो भनौँ न पहाड छ भने पहाड साइडमा भने पर्खाल बनाएको छ भने अर्को साइडमा चाहिँ एकदम अलि खोल्सा खोल्सा टाइपको छ र यो साइडमा भने अब साइड बार बनाउन बाँकी छ, किनकि यतापट्टि भने जोखिम छ। र यसरी यो दाउनेमा यति बेला सर यात्रा गर्न सकिन्छ। दाउनेमा अब भने सबै कम्प्लिट गरिसकेपछि यहाँ मार्किङ गर्ने हो भने चाहिँ बल्ल अनि यो चाहिँ एकदम राम्रो सुन्दर देखिन्छ। तर मलाई थाहा छैन यो आरसिसी ढलानमा मार्किङ गर्छ गर्दैन। यदि तपाईँलाई यो विषयमा जानकारी छ भने तपाईँले कमेन्ट गर्नुहोला, कमेन्टमा लेख्नुहोला आफ्नो विचार। यहाँसम्म हेर्नुहोस्, यहाँसम्म आइपुग्दा कतै पनि त्यस्तो अप्ठ्यारो भएन र एक ठाउँ मात्रै अलिअलि बन्न बाँकी मैले त्यो दृश्य देखाएँ। र अब यहाँबाट अलि अगाडितर्फ लाग्दैछु र अगाडि भने एक ठाउँमा जुन पहिरोग्रस्त ठाउँ छ र त्यो ठाउँमा भने अहिले आरसिसी ढलान चाहिँ भइरहेको छ, जुन चाहिँ त्यहाँ बेला बखत चाहिँ जाम लाग्ने गर्छ र आज पनि सायद त्यहाँ जाम लागेको हुनुपर्छ या छैन, त्यहाँ पुगेपछि म त्यो दृश्य देखाउँछु नै। तर अहिले भने हेर्नुहोस् त, कुनै किसिमको अवरुद्ध छैन सडकमा, आनन्दले सहज रूपमा चाहिँ यसरी अगाडि बढ्न सकिन्छ। र अहिले यो लाम लागेर यो जाम लागेको देख्न सक्नुहुन्छ गाडीको। पक्कै पनि अगाडि भने यो पहिरोग्रस्त क्षेत्रमा केही भएको हुनुपर्छ, गाडीलाई अप्ठ्यारो भएको हुनुपर्छ र त्यो पनि म देखाउँछु, अगाडितिर जाँदैछु। यो पहिरोग्रस्त ठाउँ हो दाउनेको। माथि अल्गो डाँडा छ, डाँडाबाट चाहिँ पहिरो खस्ने गर्छ। तर यति बेला भने पहिरो होइन कि यहाँनिर आरसिसी ढलान वान साइडमा गर्दैछ, जसले गर्दा साँघुरो भएको छ सडक र सडक साँघुरो भएकोले यहाँ चाहिँ आवतजावतमा अलि कठिनाइ भइरहेको हुँदाखेरि जाम लाग्ने गरेको छ। र अहिलेको यो जाम पनि यो आवतजावतमा कठिनाइ भएर यो जाम लागेको हो। यसरी तपाईँले देख्न सक्नुहुन्छ साँघुरो भएको छ, एक साइडमा चाहिँ आरसिसी ढलान भइरहेको छ। यो अवस्था छ यहाँनिर।
अब यो अप्ठ्यारो ठाउँ अब पार गर्दै अब म भने अगाडि बढ्दैछु। यता पनि आरसिसी ढलान बनेको देख्न सक्नुहुन्छ र यहाँ अझै केही काम बाँकी छ र दाउनेको पश्चिम साइडमा बढी चाहिँ काम धेरै, दाउनेको यो पश्चिम साइडमा यहाँ मात्रै अलिकति काम नभएको हो। दाउनेको पश्चिमतर्फको यो ठाउँमा मात्रै अब अझै बन्न बाँकी रहेछ र यसपछि भने अब छैन, लगभग लगभग बनिसकेको छ। यो आरसिसी ढलानै ढलान आउँदा यहाँ फेरि जामको अवस्था देख्न सक्नुहुन्छ र अगाडि भने खुर्साने पुल हो। खुर्साने पुलमा अहिले हेर्नुहोस् यहाँ जाम, ठ्याक्कै यहाँ जाम लागेको छ। दुईटा गाडी अट्न गाह्रो भएको छ किनकि अर्को साइडतर्फ अहिले भने यो सडकको लेभल मिलाउनको लागि भने आरसिसी ढलान भइरहेको छ, किनकि यहाँनिर भने अलिकति तल दबिएको ठाउँ भएको छ यो ठाउँमा, त्यस कारणले यो लेभल मिलाउनको लागि भने आरसिसी ढलान हुँदैछ र आरसिसी ढलान हुँदै गर्दा यहाँनिर साँगुरो छ, दुईटा गाडी अट्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, जसले गर्दाखेरि यहाँनिर एकदम जाम लाग्ने गरेको छ। यति मात्रै हो यहाँको जाम। र यिनै दृश्य देखाउँदै म भने खुर्साने पुललाई छोड्दै अब भने बर्दघाटतर्फ लाग्दैछु। यता भने खुर्साने पुल कटेपछि 3 किलोमिटर बर्दघाटसम्म छ, जुन चाहिँ 3 नै लेनको छ र सरर चाहिँ यात्रा गर्न सकिन्छ। यसरी देख्न सक्नुहुन्छ 3 लेनको पिच सडक।
अब भने म यता बर्दघाटतर्फ ओह्रालोतर्फ आइपुगेको छु, बर्दघाटको उकालो, र यहाँ यस मोड पनि भनिन्छ यो ठाउँलाई। यहाँनिर पिच हुँदैछ, जसले गर्दा यता डाइभर्सनबाट चाहिँ आवतजावत गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब पिच गर्नेवाला छ केही समयमा, केही र यसरी म चाहिँ यस मोडमा छु। यस मोड पार गर्दै अब भने म बर्दघाटतर्फ आइपुग्नै लागेको छु। र आज भने म तपाईँलाई दाउनेको मध्य भागबाट बर्दघाटसम्मको दृश्य देखाउने प्रयास गरेँ आजको भिडियोमा। आजको भिडियोको अन्त यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।